खत्रै भयो। स्पिड ब्रेकरमा त झन् नो मिस। एटमा हो यो तरिका चाहिन्छ एट गर्ने बेला। बहिनीको यो राइट ह्यान्ड हेर्नु, एक्सिलेटरको हात चलेको चलाइ बटार्ने छोड्ने बटार्ने छोड्ने गरेर युज गरिराख्नु भएको छ। यो तरिका युज गर्नुभयो भने एट एकदम सजिलो, इजी र इफेक्टिभ हुन्छ। बहिनीको हात हेर्नु, बहिनीको हातमा फोकस गर्नु। राइट ह्यान्ड हो, एक्सिलेटरको हात चलेको चलेछ है। अब साङ्ग्रो बाटोको एक्जिट पनि एकदम क्लियर छ। अनि साङ्ग्रो बाटोमा यसरी बडीलाई यति पनि नहल्लाइकन सिधा राखेर एक्सिलेटर कन्टिन्यू युज गरिराख्नु भयो भने फुल क्लियर हुन्छ। नाइस। साइड लाइट बाल्ने टाइमिङ पनि एकदम ठिक छ बहिनीको। अब यहाँ चाहिँ जेब्रा क्रसिङ र चारवटा कोनको बिचमा रोक्नुपर्छ ट्राफिक लाइट अनुसारले है। ठिक छ, रोक्नु भएको मिलेछ। अब हिँड्ने बित्तिकै यसरी दुइटा खुट्टा राखिहाल्नुपर्छ। स्पिड ब्रेकरमा त झन् एकदम दामी, खत्रै, नो मिस। उकालोमा हेरौँ, दुइटैको बिचमा हुन्छ। अनि यसरी रोकिसकेपछि बल्ल यसरी खुट्टा डाउन गर्नु पऱ्यो। मिलेछ। अब माथि आउन पऱ्यो। स्कुटर हिँड्ने बित्तिकै दुइटा खुट्टा अप गरिहाल्नुपर्छ। बहिनीको जसरी हिँड्ने बित्तिकै दुइटा खुट्टा माथि। अब ओह्रालोमा पनि पहिला स्कुटरलाई रोकेर त्यसपछि बल्ल दुइटा खुट्टा डाउन गर्नु पऱ्यो। नाइस।